भुपेन्द्र लाई आफ्नै गर्लफ्रेन्डको बाबाले सबक सिकाएका छन्। हो दर्शकबिन, जबकि भुटीलाई दुःख दिएर घरबाट निकालेको थिए र उनको छोरीसँग अर्थात् उनले आफ्नो गर्लफ्रेन्डलाई धेरै माया गर्थे र उनीसँग विवाह गर्न चाहन्थे र यताबाट आफ्नै दाइ भाउजूले घरबाट निकाल्ने भनिसकेपछि भुपेन्द्रले पैसाको खोजीमा भौतारिएर पुगेको थिए त्यहाँ र आफ्नै गर्लफ्रेन्डसँग पैसाको माग गरेको थिए र पैसाको सहयोग पनि मागेको थिए, तर पैसा आफ्नो बाबाले दिने भनेर आश्वासन पनि देखाएको थिए र उनको बाबाले फोन गर्छन् भनेर भनेको उल्टै उनको बाबा नै त्यहाँ आएर भुपेन्द्रलाई हातपात गरेका छन् र राम्रो तरिकाले सबक पनि सिकाएका छन्। भुपेन्द्रले आफूले गरेको गल्तीको महसुस दिलाएका छन्। हो दर्शकबिन, जबकि भुन्टीलाई दुःख दिएर घरबाट निकालेर आफूले अर्को विवाह गरेर मोज मस्ती गरेर बस्छु भन्ने सपना देखेको थिए भुपेन्द्रले, तर त्यो सपना भने सबै चकनाचुर भएको छ र उनको बाबाले भुपेन्द्रलाई भनेको छन्, आइन्दादेखि मेरो छोरीको अगाडि पछाडि तँ परिस् भने, देखा परिस् भने तँलाई म ठाउँकै ठाउँ मारिदिन्छु समेत भन्न भ्याएका छन्। हो दर्शकबिन, यति भनिसकेपछि भुपेन्द्रले हात जोडेर माफी माग्दै अबदेखि म यस्तो गर्दैन र म तपाईँको छोरीको पछि पनि पर्दैन भनेर त्यहाँबाट लागेका छन्। हो दर्शकबिन, जब यताबाट आफ्नै दाइ भाउजूले घरमा बस्न नदिने र घरबाट निकाल्ने सबै सारा सम्पत्ति आफ्नो नाममा गराउने भनेर भनिसकेपछि भुपेन्द्रले भने पैसाको खोजीमा आफ्नो गर्लफ्रेन्डसँग सहयोग माग्न गएको थिए, तर पैसाको सहयोग दिने आश्वासन देखाएर उल्टै उनको बाबाले भुपेन्द्रलाई राम्रो तरिकाले धुलाई हानेका छन् र भनेको छन्, आइन्दादेखि मेरो छोरीको अगाडि पछाडि परिस् भने तँलाई म राम्रो चाल गर्दैन भनेर भनेका हुन्छन्। उता भने भूमिकाको विवाह हुने, धुमधाम तरिकाले विवाह हुने कुरो चलिसकेको छ र विवाह हुने भएको छ र त्यसैको तयारीको लागि यताबाट भुपेन्द्रको दाइ भाउजू पनि जाँदैछन्। हो दर्शकबिन, जब भुपेन्द्रको दाइ भाउजू पनि जाने भनिसकेपछि उता घरबाट भने धेरै खुसी भएका छन् र भुपेन्द्रको दाइले सोधेका छन्, बाबा पनि सहमति हुनुहुन्छ कि नै र तपाईँले जता मन लाग्यो त्यतै पैसा खोज्ने काम नगर्नुहोला, पैसा धेरै ऋण गर्ने काम नगर्नुहोला, हल्का फुल्का तरिकाले विवाह गरिदिनुपर्छ भनेर भनेका हुन्छन्। हो दर्शकबिन, जब भुपेन्द्रलाई आफ्नै दाइ भाउजूले घरबाट निकाल्ने र भीमलाई पनि घरबाट निकाल्ने भनिसकेपछि भीम पनि धेरै तनावमा परेका छन्। आफ्नै दाइ भाउजूले घरमा बस्न नदिने र अबदेखि गाउँ गएर बस्नुहोस् भनेर भनिसकेपछि भीमले भने आँखाभरि आँसु पार्दै केही बोल्न सकेका छैनन् र भनेको छन्, मैले के गल्ती गरेको छु र भाउजू, मैले तपाईँहरूलाई के त्यस्तो नराम्रो गरेको छु र तपाईँहरूले मलाई यस्तो व्यवहार गर्दै हुनुहुन्छ भनेर भनेका हुन्छन्। जेसुकै होस् म तिमीहरूको अनुहार देख्न चाहन्न र आइन्दादेखि मैले न त देउर न त देउरानी न त नन्द कसैलाई पनि मैले एक रुपियाँ पैसा पनि सहयोग गर्नेवाला छैन भनेर भनेका हुन्छन्। र भुपेन्द्रलाई जब घरबाट निकालिसकेपछि भुपेन्द्र भने आफ्नै गर्लफ्रेन्डलाई भेट्न पुगेको थिए र गर्लफ्रेन्डलाई भेटेर पैसाको सहयोग पनि मागेको थिए। तर त्यो
भुपेन्द्रलाई भुन्टीले बेहोस अवस्थामा रगतको झाटमारसँग भेटेका छन्। हो दर्शकबिन, जब भुपेन्द्रको दाइले घरबाट निकाल्ने कुरो गरिसकेपछि भुपेन्द्र घरबाट निक्लेर गएका थिए र आफ्नै गर्लफ्रेन्डसँग भेट्न गएको थिए। जब गर्लफ्रेन्डसँग गएर पैसाको सहयोग मागेको थिए, तर भुपेन्द्रको गर्लफ्रेन्डले आफ्नो बाबालाई गुन्डा लगाएर भुपेन्द्रलाई यस्तो अवस्थामा पुर्याएका छन् भने पुरै रगतको झाटमाटसँग बेहोस अवस्थामा पल्टिरहेको अवस्थामा भुन्टीले भेटाएका छन्। हो दर्शकबिन, भुन्टीलाई हेला गरेको थिए भुपेन्द्रले, तर त्यही भुन्टीले आज भुपेन्द्रको ज्यान बचाएका छन्। भुपेन्द्र एकदम बेहोसी अवस्थामा रगतको झाटमाटसँग भएको अवस्थामा भुन्टीले भेटेका छन्। हो दर्शकबिन, यो भेटिसकेपछि भुपेन्द्र बेहोस अवस्थामा भेटिसकेपछि भुन्टी भने एकदमै आँखाबाट आँसु झार्दै चिच्याउँदै कोही छ भन्दै बोलाउँदै गरेका हुन्छन्। हो दर्शकबिन, जब भुपेन्द्र बेहोस अवस्थामा भेटिसकेपछि भुन्टी भने धेरै आत्तिएका हुन्छन्, कसले यस्तो गरेको हो भन्दै एकदमै आत्तिरहेका हुन्छन्। त्यसै बेलामा कोही मान्छेले आएर भुपेन्द्रलाई गाडीमा चढाएर लगेका हुन्छन्। हो दर्शकबिन, भुपेन्द्र भने बेहोस अवस्थामा हस्पिटलमा भर्ना भएका छन्। आफ्नै गर्लफ्रेन्डको बाबाले भुपेन्द्रलाई यस्तो अवस्थामा पुर्याएका छन्। हो दर्शकबिन, जबकि आफ्नो दादाले आफ्नै दाइले घरबाट निकाल्छु भनेर भनिसकेपछि भुपेन्द्र भने घरबाट निक्लेर गएको थिए र उता भने भूमिकाको विवाह हुने कुरो चलेको छ र धुमधाम तरिकाले विवाह गर्ने भनेर भुपेन्द्रको ठुल्दाई र भाउजू पनि जाने भएका छन् र भुपेन्द्रको भाउजूले भने भीमलाई धेरै हेला गरेको छन् र भोलि मात्रै तपाईँ यहाँबाट घर छोडेर जान सक्नुहुन्छ, आज मात्रै तपाईँ यहाँ बस्नुहोस्, भोलिदेखि यो घरमा म देख्न चाहन्न भनेर भनेका हुन्छन्। र भुपेन्द्रले घर छोडेर गए लगत्तै उता भने भुपेन्द्रले आफ्नो गर्लफ्रेन्डलाई भेटेर पैसाको सहयोग मागेको थिए र पैसाको सहयोग माग्न गएको बेलामा भुपेन्द्रले आफ्नो गर्लफ्रेन्डसँग भनिसकेपछि गर्लफ्रेन्डले आफ्नो बाबाले पैसा दिने र भुपेन्द्रलाई फोन गर्ने भनेर बाचा गरेका हुन्छन्।
र फोन गरेर सोध्ने बेलामा मेरो बाबाले तपाईँलाई फोन गर्नुहुन्छ भनेर भनेका हुन्छन्। तर भूपेन्द्रको गर्लफ्रेन्डको बाबाले पैसा लिएर आउने त कता हो कता उल्टै एक्कासी आएर पछाडिबाट लात्ताले हानेका हुन्छन्। हो दर्शकबिन, भूपेन्द्रले सोच्दै नसोचेको कार्य भएको छ। भूपेन्द्रले आफ्नो गर्लफ्रेन्डमाथि धेरै विश्वास गर्थे र आफ्नो गर्लफ्रेन्डलाई धेरै माया पनि गर्थे। त्यही मायाको फल अहिले पाउँदैछन्। भुन्टीलाई धेरै हेला गरेको थिए भूपेन्द्रले। भुन्टीलाई हेला गरेर दुनियाँ झुटो आरोप लगाएर भुन्टीलाई घरबाट निकालेको थिए भूपेन्द्रले। आज त्यही सजाय भोग्दैछन्। आफ्नै गर्लफ्रेन्ड अर्थात् आफूले धेरै विश्वास गरेको मान्छेको बाबाले नै भूपेन्द्रलाई कुटपिट गरेर बिहोस हुने गरेर जङ्गलको बिचमा लगेर फालिदिएका छन् र त्यसै अवस्थामा भुन्टीले भेटाएका छन्। हो दर्शकबिन, जब भुपेन्द्र यस्तो अवस्थामा भेटिसकेपछि भुन्टी भने धेरै आत्तिएका हुन्छन्। आफ्नै गर्लफ्रेन्डको बाबाले लात्ताले हानेर बिहोस हुने गरेर कुटेर छोडेका हुन्छन्। यत्तिकैमा यो भाग सकिएको छ भने अब आउने भागमा के हुन्छ त? के अब भूपेन्द्रलाई साँच्चीकै नै
भूपेन्द्रलाई आफ्नै बेहोराले गर्दाखेरि दुःख पाइरहेका छन् र हुँदा हुँदा अब गएर आफ्नै गर्लफ्रेन्डको बाबाले समेत कुट्न भ्याएका छन्। हो दर्शकबिन, जब आफ्नै गर्लफ्रेन्डमाथि यति धेरै विश्वास गरेको थिए भूपेन्द्रले, धेरै विश्वास गरेर अब मेरो बाबाले पैसा लिएर आउनुहुन्छ अर्थात् तिमीलाई फोन गर्नुहुन्छ भनेर भनेको थिए। तर फोन गर्ने त कता हो कता, उल्टै एक्कासी आएर भूपेन्द्रलाई एक लात्ती हानेका छन् र मरुतुन्नी गरेर कुटेर त्यहाँबाट गएका छन्। ओ दर्शकबिन, जबकि आफ्नै गर्लफ्रेन्डको विश्वास गर्नाले भूपेन्द्रले धोका खाएका छन्। भुन्टीलाई धेरै दुःख दिएका थिए र भुन्टीलाई धोका दिएर अर्को विवाह गर्छु भन्ने सोच बनाएका थिए। जस्तै भूपेन्द्रले भुन्टीलाई धोका दिएको छन्, त्यस्तै यता भूपेन्द्रको गर्लफ्रेन्डले भूपेन्द्रलाई धोका दिँदैछन्। तर भूपेन्द्रलाई भने केही कुरो थाहा छैन। भूपेन्द्रले धेरै माया गर्छु भनेर भन्छन्, तर पनि उता भूपेन्द्रको गर्लफ्रेन्डले धोका दिँदैछन् भूपेन्द्रलाई। जस्तै भुन्टीले भूपेन्द्रलाई धेरै माया गर्छन्, त्यस्तै उता भने भूपेन्द्रले गर्लफ्रेन्डलाई धेरै माया गर्छन्, तब पनि भूपेन्द्रलाई धोका दिँदैछन् भने यता भूपेन्द्रले भुन्टीलाई धोका दिँदैछन्। जस्तै गर्नु त्यस्तै भोग्नु भने जस्तो भूपेन्द्रले भुन्टीमाथि गरेको अन्याय र अत्याचार यताबाट भूपेन्द्रले फेरि भोग्दैछन्। आफ्नै दाइ भाउजूले घरबाट निकालिसकेपछि भूपेन्द्र भने बिचल्ली अवस्थामा आफ्नै गर्लफ्रेन्डसँग पैसाको सहयोग माग्न गएको थिए, तर पैसाको सहयोग त पाउनु कहाँ कहाँ, उल्टै भूपेन्द्रलाई गर्लफ्रेन्डको बाबाले आएर कुटपिट गरेका छन्। र यता भने भूमिकाको विवाह हुने, धुमधाम तरिकाले विवाह हुने तयारी भइसकेको छ र त्यसै विवाहमा भूपेन्द्रको दाइ भाउजू पनि जाँदैछन्। यता भने भूपेन्द्रले दाइ भाउजूलाई पैसा दिएर घरबाट ननिकालुन् भन्ने सोच बनाएर आफ्नै गर्लफ्रेन्डसँग पैसा माग्न गएका थिए, अर्थात् पैसाको सापटी अर्थात् सहयोग माग्न गएको थिए। तर त्यो सहयोग भने पाएनन्, उल्टै भूपेन्द्रले मार खाएका छन् आफ्नै गर्लफ्रेन्डको बाउबाट। हो दर्शकबिन, तिन चारजना गुन्डा लिएर भूपेन्द्रलाई धोबी हानेका छन्, अर्थात् मरुतुल्य गरेर कुटेका छन् र त्यहाँ कुटेर त्यहाँबाट छोडेर गएका छन्। हो दर्शकबिन, आफ्नै गर्लफ्रेन्डको बाबाले कुटिसकेपछि भूपेन्द्रले भने अब के गर्ने भनेर अलमलमा परेका छन्। र यता भने भुन्टीलाई टोकलेले धेरै सम्झाइराखेका छन् र उता भने टोकलेको बुढी एक्कासी हराएका छन्। जब टोकलेले तिम्रो बाटो तिमीले गर, मेरो बाटो म गर्छु भनेर भनेदेखि उनी आफ्नो बाबा घर पनि गएको छैनन् र यता पनि छैनन् भनेर कहाँ गयो भनेर टोकले पनि चिन्ता परेको छ। टोकलेले त धेरै माया गर्छन् आफ्नो बुढीलाई, तब पनि बुढीको व्यवहारले गर्दाखेरि टोकले थोरै चिडाएका थिए। हो दर्शकबिन, जब भूपेन्द्रलाई आफ्नै गर्लफ्रेन्डको बाबाले कुटे लगत्तै भूपेन्द्र भने बेहोस भएका छन् र भूपेन्द्रलाई पछाडिबाट लात्ताले हानेर ढाले।
भूपेन्द्रको जिएफको बाबाले भूपेन्द्रलाई पछाडिबाट हानेर ढालेका छन्। हो दर्शकबिन, जब भूपेन्द्रले आफ्नो जिएफसँग कुरा गरेर तिमीलाई मेरो बाबाले भेट्न आउनुहुन्छ अर्थात् फोन गर्नुहुन्छ भनेर भनेको थिए, तर एक्कासी भेट्न आउने त कता हो कता, उल्टै भूपेन्द्रलाई पछाडिबाट आएर घुचुकोटमा हानेर ढालेका हुन्छन्, अर्थात् लात्तीले हानेर ढालेका हुन्छन्। हो दर्शकबिन, आइपुगेँ म तेरो हुनेवाला ससुरा, तैँले सोचेको थिइस् होला फोन गर्छ भनेर, तर फोन गर्नुभन्दा म सिधै तँमुनि आइपुगेँ भनेर भनेका हुन्छन्। हो दर्शकबिन, जब भूपेन्द्रलाई भुपेन्द्र दाइले घरबाट निकाल्छु भनेर पैसाको हिसाब मागेको थिए, अर्थात् तैँले यहाँ साइन गर्नुपर्छ भनेर भनेको थिए, तर भूपेन्द्रले पैसा बुझाएर त्यो घर नछोड्ने निदो गराएका थिए। त्यसै कारणले आफ्नो गर्लफ्रेन्डसँग पैसाको सहयोग माग्न मागेका थिए फोनबाट, र भेटेर पनि भनेको थिए। भेटेर सबै दुःखको कुरा अर्थात् आफूलाई घटेको सबै घटनाबारे बताएको थिए र आफूलाई अलिकति पैसा चाहिएको र 24 घन्टाभित्रमा पैसा बुझाउनु पर्ने भएको कारणले गर्दाखेरि मलाई पैसाको सहयोग गर भनेर भनेका थिए। तर भूपेन्द्रको जियाफको बाबाले सहयोग गर्नु त कता कता उल्टै पछाडिबाट लात्तीले हानेर ढालेका छन् भूपेन्द्रलाई। हो दर्शकबिन, भूपेन्द्रले यति सजाय त पाउनै पर्छ, किन भन्दाखेरि भुन्टीलाई बारम्बार धेरै धोका दिएको थिए र धेरै दुःख दिएको थियो भूपेन्द्रले। त्यसै कारणले गर्दाखेरि भूपेन्द्रले यो सजाय सबै त्यही भुन्टीलाई गरेको पापको सजाय भोग्दैछन्। र उता भने भूमिकाको विवाह हुने कुरा चलिसकेको छ र यताबाट भूपेन्द्रको दाइ र भाउजू जाने तयारी गरेका छन्, सबैजना मिलेर जाने भन्ने कुरो गरेका छन्। र भुपेन्द्र भने जब भुपेन्द्र दाइले घरबाट निकाल्छु भनेर भनेदेखि घरबाट निक्लेर घरै आएको छैनन्। जबसम्म पैसा ल्याउँदैन तबसम्म म घर जान्न भन्ने सोच बनाएका छन्। तर उता आफ्नो जियाफसँग त्यत्रो दुःख देखाएर पैसा चाहिएछ, मलाई एकदमै आवश्यक छ, म करोडपति मान्छे रोडमा आउँछु, मलाई यति पैसा सहयोग गर भनेर भनेका हुन्छन् र हुन्छ भनेर पनि गएका हुन्छन्। तर त्यहाँ उनको बाबाले फोन गर्ने भन्ने कुरो गरेको थिए, तर बाबाले फोन गर्नुभन्दा एक्कासी आएर लात्ताले हानेर भूपेन्द्रलाई ढालेका हुन्छन् र भनेका हुन्छन्, तैँले के सोचेको छस् हँ? घरमा हुँदा श्रीमती हुँदा हुँदै तैँले मेरो छोरीलाई बिगार्न खोजेको, तैँले के गर्न खोजेको भनेर भूपेन्द्रलाई थर्काएका हुन्छन्। भूपेन्द्रले केही बोल्न सकेका हुँदैनन्। हो दर्शकबिन, जब भूपेन्द्रले आफै गल्ती गरेको थिए त्यसै कारणले गर्दाखेरि केही बोल्न सकेका हुन्नन्। उताबाट भूपेन्द्रको आमाको फोन पनि आएको हुन्छ र सबैजनालाई बोलाएका हुन्छन्। जब भूपेन्द्रले आफ्नो गर्लफ्रेन्डको विश्वास गरेर पैसा लिन गएको थिए, तर पैसा दिने कता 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 उल्टै लात्ताले हानेर भूपेन्द्रलाई बालुवामा गाडेका छन् र भनेको छन्, म आफै आइपुगेँ, तँलाई पैसा लिएर आउनुभन्दा भन्दै थर्काएका हुन्छन्। जब यति कारणले भुपेन्द्र अब जेल पर्ने भएका छन्।
आफ्नै
हो दर्शकबिन, जब आफ्नै घमण्डले गर्दाखेरि भुन्टीलाई धेरै हेला गरेको थिए र भुन्टीलाई घरबाट निकालेको थिए, बारम्बार आफ्नो दाइले धेरै सम्झाएको थिए, तर पनि जति सम्झाए पनि नमानिसकेपछि भूपेन्द्रलाई भूपेन्द्रको दाइले घरबाट निकाल्न बाध्य भएका छन्। र यदि घरबाट निक्लिन माने भने माने, यदि मानेनन् भनेपछि र भएको सम्पत्ति सबै भूपेन्द्रको दाइको नाममा गर्दै पनि गर्दै होइन भनेपछि भूपेन्द्रलाई जेल हाल्ने समेत भनेका छन्। हो दर्शकबिन, जब यति भनिसकेपछि भूपेन्द्रले आँखाभरि आँसु पार्दै भुन्टीलाई सम्झिने भन्दा अरू केही उपाय भएको छैन। र उता भने गर्लफ्रेन्डले धोका दिइसकेको छन्, गर्लफ्रेन्डको अन्तै विवाह पनि भइसकेको छ। एकमाथि अर्को र अर्को माथि अर्को पाप थुप्रिँदैछ भूपेन्द्रमाथि। भूपेन्द्रले जो गल्ती गरेको थिए त्यो सजाय भोग्दैछन्। भुन्टीलाई डिभोर्स दिएर अर्को विवाह गर्छु भन्ने प्लान बनाएको थिए, तर त्यो प्लान भने सबै चकनाचुर भइसकेको छ। र यता आफ्नै दाइले घरबाट निकालिसकेपछि अब भुपेन्द्र के गर्छन् त? भुपेन्द्र अब सिधै रोडमा आएका छन्। हो दर्शकबिन, पहिला पनि भुपेन्द्र दाइले धेरै सम्झाएको थिए र सम्झाएर भुन्टी र तँ मिल्नुपर्छ हेर बाबु भनेर धेरै सम्झाएको थिए, तर पनि नमानेर उही धन सम्पत्तिकै घमण्ड गरेर भूपेन्द्रले भुन्टीलाई धेरै हेला गरेको थिए, जनतन फकाएर लगेको थिए भूपेन्द्रलाई भुन्टीको घर। तर उहाँ लगिसकेपछि भुन्टीसँग माफी माग्नु त अलग कुरा छ, उल्टै त्यहाँ गएर धन सम्पत्तिको घमण्ड देखाए। त्यही सही नभएर भुपेन्द्रको दाइले भूपेन्द्रलाई घरबाट निकालिदिएका हुन्। जबकि भूपेन्द्रको दाइले हात मुख गरेर जोडेर कमाएको थिए सम्पत्ति पैसा, त्यही पैसाले भूपेन्द्रले घर बनाएका थिए। तर त्यो भने भूपेन्द्रले कति पनि सोचेनन्, दाइले कमाएको धन सम्पत्तिले मैले यति जोडेको हो भनेर सोचेनन्, उल्टै आफैले सबै कमाएको जस्तो गरेर एकदमै घमण्ड देखाइराखे। त्यो घमण्ड भने भुपेन्द्र दाइलाई सही भएन। आफ्नो भाइ नबिग्रियोस् र आफ्नो भाइ बुहारीको घर राम्रो बनोस् भनेर धेरै कोसिस गरे भुपेन्द्र दाइले, तर पनि भूपेन्द्रले केही नमानेर उल्टै घमण्ड मात्रै देखाइसकेपछि उपाय नचलेर भूपेन्द्रलाई घरबाट निकाल्न बाध्य भएका हुन्। र त्यसैमाथि भूपेन्द्रको भाउजूले पनि थपेका छन्, मलाई यो सम्पत्ति 24 घन्टाभित्र चाहियो, होइन भनेपछि तपाईँलाई म जेल हाल्छु भनेर भनेका छन्। के अब भुपेन्द्र साँच्चीकै नै जेल पर्छन् त? भुन्टीले भनेको थिए पहिला पनि, तपाईँलाई पाप लाग्छ, तपाईँले यति घटिया सोच्नु भएको छ र यस्तो झुटो आरोप लगाउनु भएको छ, पवित्र सम्बन्धको दुई भानाको सम्बन्धलाई तपाईँले यस्तो सोचेर यस्तो भन्नुभएको छ, तपाईँलाई एक दिन पाप लाग्नेछ र तपाईँ रोडमा आउनुपर्नेछ भनेर भनेको थिए। भूपेन्द्रलाई त्यस्तै भएको छ र भुपेन्द्र रोडमा आएका छन्। हो, जब आफ्नै दाइ भाउजूले भुपेन्द्रलाई घरबाट निकालिदिइसकेपछि भुपेन्द्रको भने बिजोग भएको छ र भुन्टीलाई सम्झिँदै आँखाभरि आँसु पारेका हुन्छन्। जबकि भुन्टीलाई बारम्बार झुटो आरोप लगाएर भुपेन्द्रले घरबाट निकालेको थिए र घरबाट निक्लिने बेलामा भुन्टीले भनेको थिए, तपाईँलाई पाप लाग्छ एक दिन र तपाईँ एक्लै हुनुहुनेछ, तपाईँको सारा सबै लुटिनेछन् भनेर भनेको थिए। अहिले त्यस्तै भएको छ। आफ्नै घमण्डले गर्दाखेरि आफ्नै दाइ भाउजूले घरबाट निकालेर रोडमा फ्याँकिदिएका छन्। हो दर्शकबिन, जबकि बारम्बार भुपेन्द्रलाई सम्झाउँदा पनि नमानिसकेपछि भुपेन्द्रको दाइ भाउजूले अब घरबाट निकाल्ने निदो गराएका छन्। बारम्बार सम्झाउँदा पनि नमानिसकेपछि भुपेन्द्रलाई आफ्नो घरबाटै अलगाएर राख्ने सोच गराए र सबै कागजहरू बनाएर लिएर साइन गर्न लगाएका थिए, तर भुपेन्द्रले भने मानेको थिएनन्। हो दर्शकबिन, जब भुन्टीलाई लिन भनेर भुपेन्द्र दाइले फकाइ फुलाइ भुपेन्द्रलाई लिएर गएको थिए, तर उहाँ गएर भुन्टीसँग माफी माग्लान् भनेर सोचेको थिए, तर त्यो त नगरेर आफै धन सम्पत्तिको ठुल्ठुलो घमण्ड गर्दै भुन्टीलाई डिभोर्स दिन्छु भनेर भनेर त्यहाँबाट झोकेर हिँडेको थिए। सबैले सबैसँग माफी माग्न भनेर भुपेन्द्र दाइले भनेको थिए, तर माफी उनले कहाँ माग्छन् र उल्टै उनलाई धन सम्पत्तिको घमण्ड र अर्को केटी पटाएको र अर्को केटीसँग विवाह गर्ने सपना बुनिरहेका हुन्छन्। त्यसले गर्दाखेरि भुपेन्द्रले बारम्बार भुन्टीमाथि गरेको अन्याय र अत्याचारले सीमा नाघिसकेको थियो। त्यो सीमाको अहिले पर्दाफास भएको छ, अर्थात् भुपेन्द्रलाई त्यसको सजाय भोग्नु परेको छ। र भुपेन्द्रलाई अब अन्तिममा आफ्नो दाइ भाउजूले नै घरबाट निकालिदिने भइसकेपछि भुपेन्द्रले आँखाभरि आँसु पारेर आफ्नो विगतका कुराहरू, भुन्टीले माया गरेका कुराहरू र भुन्टीले भनेको कुराहरू सत्य भयो भनेर झलझली सम्झिराखेका हुन्छन्। तर आफ्नै दाइ भाउजूले निकाल्नुको खास कारण नै भुपेन्द्रले बुझ्न सकेका छैनन्। किन भन्दाखेरि भुपेन्द्रको दाइले भुपेन्द्रलाई धेरै माया गर्छन् र धेरै विश्वास पनि गर्छन्। भाइ नबिग्रोस् र भाइको घर नबिग्रोस् भनेर धेरै कोसिस गरेका थिए, तर भुपेन्द्रको दाइले बारम्बार कहिले केटीसँग घुम्न गएको र कहिले केटीसँग होटलमा रात बिताएको कुरा थाहा पाइसकेपछि जसरी हुन्छ भुन्टीसँग मिलाउन कोसिस गरेको थिए, तर त्यो नभएर उल्टो भएर उल्टै मौजमस्ती गरेर त्यही केटीसँग विवाह गर्ने सपना बुनिसकिसकेपछि भुपेन्द्र दाइले अब भुपेन्द्रलाई घरबाट निकालिदिएका छन्। र उता भने भुपेन्द्रको गर्लफ्रेन्डले पनि धोका दिएका छन्, गर्लफ्रेन्डको अन्त्य विवाह हुँदैछ। हो दर्शकबिन, भुपेन्द्र चारैतिरबाट एक्लो भएका छन्। भुन्टीले पनि डिभोर्स दिने भएका छन् भने उता गर्लफ्रेन्डले पनि छोडिसकेपछि एक्लो भएका छन्। हो दर्शकबिन, जब सबै चारैतिरबाट एक्लो भइसकेपछि भुपेन्द्रले आँखाभरि आँसु बनाउने बाहेक अरू केही भएको छैन। जब आफ्नो जो भनेको थिए त्यही भएको छ भुपेन्द्रलाई।
भुन्टीले
हो दर्शकबिन, भुन्टीलाई गरेको पाप लागेको छ। भुन्टीमाथि धेरै अन्याय गरेको थिए, त्यसैले अहिले भुपेन्द्रलाई पाप लागेको छ। जब भुन्टीलाई घरबाट निकालेर खुबै अर्को विवाह गर्छु र मोज गरेर हिँड्छु भन्ने सपना बोकेको थिए, तर त्यो सपना पनि सबै चकनाचुर भएको छ। आफ्नै दाइ भाउजूले घरबाट निकालिदिएका छन्। बारम्बार भुपेन्द्र दाइले धेरै सम्झाएको थिए भुपेन्द्रलाई, तर पनि भुपेन्द्रले केही कुरो नसुनिसकेपछि भुपेन्द्रको दाइले अब भुपेन्द्रलाई घरबाट निकाल्ने निदो गरेका छन् र वकिल लिएर घर आएका छन्। वकिल लिएर घर आइसकेपछि यो कागजमा तैँले साइन गर भनेर भन्ने बेलामा भुपेन्द्रले मानेका हुँदैनन्, तर भुपेन्द्र दाइले भने हात छोपेर तानेर छुट्टो यहाँ साइन गर भनेर भनेका हुन्छन्। तर भुपेन्द्रले म केही सोध्छु भनेर त्यहाँबाट निक्लेका थिए। हो दर्शकबिन, जब भुन्टीलाई घरबाट निकाले लगत्तै भुन्टीलाई फेरि अर्को आरोप पनि लगाउन भ्याइसकेका थिए। तैँले बच्चा फालिस् भनेर आरोप लगाएका थिए। त्यसपछि भुपेन्द्र दाइले जसरी हुन्छ फकाइ फुलाइ गरेर भुपेन्द्रलाई भुन्टीको घर लगेको थिए। तर भुन्टीको घर गएर माफी माग्न त कता हो कता, भुपेन्द्रले उल्टै धन सम्पत्तिको घमण्ड र तैँले मेरो सम्पत्तिमा दाबी गर्छी गर्दैनस् भनेर यस्तो कुरा सोधेको थिए। त्यसै कारणले गर्दाखेरि भुपेन्द्र दाई धेरै रिसाएको छन् र भुपेन्द्रले उहाँ गएर माफी माग्छन् भन्ने सोच गरेको थिए, तर उहाँ गएर त माफी मागेनन्, उल्टै धन सम्पत्तिको घमण्ड गरेर त्यहाँबाट निक्लिए। त्यसै कारणले गर्दाखेरि भुपेन्द्र दाई त्यहाँ भुन्टीको सबै परिवारसँग हात जोडेर माफी मागेर त्यहाँबाट निक्लेका थिए। निक्लेर सरासर वकिल कहाँ पुगेर सबै कागजहरू बनाएर आएका थिए। जब आइसकेपछि भुपेन्द्रलाई साइन गर्न भन्दाखेरि भुपेन्द्रले मानेका हुँदैनन् र त्यसै बेलामा भीमले पनि भनेको हुन्छ, तपाईँ कस्तो मान्छे हो दाइ, भुन्टी भाउजूलाई पनि छोड्नुभयो, त्यति धेरै माया गर्ने मान्छेलाई र तपाईँलाई त्यति धेरै माया गर्ने र विश्वास गर्ने मान्छेलाई तपाईँले धोका दिनुभयो र त्यसैमाथि अब दाइले सम्पत्ति मेरो नाममा गरिदिए भनेर भन्दाखेरि पनि तपाईँले मान्नु हुँदैन, तपाईँ कस्तो मान्छे हो भनेर भनिराखेको थिए। त्यसै बेलामा एक्कासी भुपेन्द्रको भाउजू आइपुगेका हुन्छन्। जब भुपेन्द्रको भाउजू आइसकेपछि भुपेन्द्रलाई तुरुन्त यहाँ साइन गर्नुहोस् भनेर भनेका हुन्छन् र उता भने टोकले बारी निक्लेको हुन्छ। बारी निक्लिन सँगसँगै टोकलेको बुढीले आउँदाखेरि टोकलेको बुढीलाई भनेका हुन्छन् कि टोकलेले तिमी र मेरो हैसियत मिल्दैन, तिमीले आफ्नो हैसियत मिल्ने मान्छेसँग विवाह गर र तिम्रो मेरो बाटो अलग हुनुपर्छ अब भनेर भनिसकेपछि टोकलेको बुढीले आँखाभरि आँसु पार्दै हामी अब कहिले मिल्न सक्दैनौँ भनेर भन्ने बेलामा अब हामी कहिले मिल्न सक्दैनौँ, तिम्रो र मेरो हैसियत मिल्दैन भनेर भनेका हुन्छन् र छुटेका हुन्छन् त्यहाँबाट। यता भने भुपेन्द्रको भाउजूले तुरुन्त साइन गर्नु भनेर थर्काएका हुन्छन् र भुन्टीले भनेको कुरा सबै याद गरिराखेका हुन्छन्। भुन्टीले जो भनेको थिए सबै कुरा भुपेन्द्रलाई लागेको छ र यतिकैमा भुपेन्द्रले भनेका हुन्छन्, भाउजू यस्तो किन गर्नुभएको, मलाई माफ गर्नु।
भुन्टीमाथि गरेको अत्याचार भुपेन्द्रलाई अब आफैमाथि आइलागेको छ, आइपरेको छ। हो दर्शकबिन, जब भुपेन्द्रले बारम्बार भुन्टीलाई दुःख दिएको दिए गरिसकेपछि भुपेन्द्रको दाइले अब भुपेन्द्रलाई त्यो घरबाट निकाल्ने र एक टुक्रा पनि सम्पत्ति नदिने निधो गराएर वकिल कहाँ गएर आएका छन्। हो दर्शकबिन, जब भुपेन्द्रले बारम्बार भुन्टीलाई कहिले त दुई भानाको नजायज सम्बन्धको बच्चा र बच्चाको पेटमा छ तेरो बच्चा भनेर भन्ने, कहिले त के भनेर घरबाट निकालेका थिए र भुपेन्द्रको दाइले बारम्बार भुन्टीसँग माफी मागेर मिल्नुपर्छ त भन्दा पनि नमानेर उल्टै भुन्टीलाई घरबाट निकालेका थिए र सब सम्झाइ बुझाइ गरेर फेरि एकचोटि लास्टमा लिएर गएको थिए। जब उहाँ लैसकेपछि भुपेन्द्रले भुन्टीको बाबामा सामुन्ने माफी माग्ने त कता हो कता, उल्टै धन सम्पत्तिको घमण्ड र तैँले पैसा मेरो सम्पत्तिमा दाबी गर्छस् गर्दैनस् भनेर भनेको कुरा सुनिसकेपछि भुपेन्द्र दाइले आँखाभरि आँसु पारेका हुन्छन् र भुपेन्द्रले त्यहाँबाट भुन्टीलाई अब म डिभोर्स दिन्छु भनेर निक्लिसकेपछि भुपेन्द्रको दाइले भने, भुपेन्द्र दाइले भने भुन्टीको बाबामासँग सबैसँग हात जोडेर माफी मागेर त्यहाँबाट निक्लेका थिए। जब त्यहाँबाट निक्लिसकेपछि अब म यसलाई जस्तै भुन्टीलाई गरेको छ त्यस्तै व्यवहार गरेर देखाइदिन्छु भनेर त्यहाँबाट निक्लेका थिए र सिधै वकिल कहाँ गएर वकिल लिएर आइसकेपछि भुपेन्द्रको भने सातो गएको छ र भुपेन्द्र दाइले भनेको छन्, तैँले यहाँ साइन गर, अब त यो घरमा बस्न कुनै अर्थ छैन, तैँले बाउको सम्पत्ति जो पर्छ त्यसैमा गर खा, तैँले अब एक टुक्रा पनि यहाँ पाउनेवाला छैनस् भनेर भनिसकेपछि भुपेन्द्रले आँखाभरि आँसु पारेर म गर्दैन साइन, मलाई केही छिन सोच्न दिनुहोस् भनेर त्यहाँबाट निक्लेर गएका हुन्छन् र वकिललाई भने त्यहाँबाट भुपेन्द्र दाइले पठाएका हुन्छन्। हुँदा हुँदा अब भुपेन्द्रको भाउजूले समेत भुपेन्द्रलाई आएर 24 घन्टाभित्र तपाईँले यो जग्गा र घर गाडी जो बिजनेस छ सबै हाम्रो नाममा गरिदिनुहुन्छ भने ठिकै छ, होइन भनेपछि तपाईँलाई म पुलिसको जिम्मा लगाउँछु भनेर भनेका हुन्छन्। यति भनिसकेपछि भुपेन्द्रको भने होस उडेको हुन्छ। जब भुन्टीले भनेको थिए तपाईँले दुःख पाउनुहुनेछ, तपाईँलाई पाप लाग्छ भनेर भनेको थिए, त्यस्तै भएको छ। भुपेन्द्रलाई पाप लागेको छ भुन्टीको। भुन्टीले भनेको सबै कुराहरू भुपेन्द्रलाई अब त्यस्तै भएको छ। त्यसले गर्दाखेरि अब भुपेन्द्रले भुन्टीमाथि गरेको पाप अब आफै भोग्नु परेको छ र भुपेन्द्रको भाउजूले समेत आएर अब तुरुन्त 24 घन्टाभित्रमा सबै सम्पत्ति मेरो नाममा गरिदिनुपर्छ भनेर भनेका हुन्छन् र झलझली भुपेन्द्रले भुन्टीलाई सम्झिराखेका हुन्छन्। अब भुन्टी पनि छैनन्, भुन्टीले पनि डिभोर्स दिने भनेर तयारी भइसकेको छ भने उता गर्लफ्रेन्ड पनि छुट्ने भएको छन्। हो दर्शकबिन, अब के हुन्छ त भुपेन्द्रको हालत के होला त? अब यतिकै यो भाग सकिएको छ।